नमस्कार, osnepal.com तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र ओएस नेपालको यो फेसबुक पेजमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु रजिता। अहिले फेसबुकमा निकै चर्चामा छ मैले सासूको खुट्टा किन ढोग्ने। त्यस्तै त्यही लेखलाई लिएर धेरै पुरुष साथीहरूले चाहिँ फलानी यस्ती तिमी यस्ती भनेर कम्प्लेन गरिरहनु भएको छ। धेरै महिला साथीहरूले फेरि त्यही विषयवस्तुलाई लिएर चाहिँ नाना भाँतीका कुरा गर्दै हुनुहुन्छ। त्यो एउटा टपिक्सलाई लिएर धेरै चर्चा परिचर्चा भइरहेको छ। मैले थोरै सकारात्मक कुरा बाँड्न चाहेको छु। यहाँलाई मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला, मन पर्यो भने यहाँले सेयर गर्नुहोला। म यहाँहरूलाई एउटा सानो स्टोरी सुनाउन चाहन्छु। यो हाम्रो समाजमा घटित कुरा हो। हामी एकतर्फी कुरा मात्र सुन्ने गर्छौँ जीवनमा जहिले पनि। एउटी छोरीलाई एउटा बुवाले विवाह गरेर अर्काको घरमा जानका लागि दिन्छन्। छोरी पनि निकै छुच्ची हुन्छन्। उनी विवाह गरेर घर जान्छन्। सासूको र उनको ठ्याक्कै ग्रह मिल्दैन, कुरै मिल्दैन। सासू जाने, अर्काको घरमा जाने, कुरा काट्ने बुहारीको, बुहारीलाई घरमा आएपछि रिस उठ्ने, झगडा पर्ने, अनि त्यसपछि कुटाकुट हुने, हानाहान हुने, ठ्याक्कै कुरै नमिल्ने। सासू र बुहारी वर्षौंदेखिको जुहारी भन्ने एउटा घटना पनि छ। कुरै नमिल्ने, साह्रै टेन्सन भयो। उसले टेन्सन भएपछि माइत गइन्। अब घरमा कहिले कुरो मिलेन, सासू खालि कुरा काटिदिँदै हिँड्ने, बुहारी चाहिँ घरमा कुरै सुन्न नचाहने, दुईजनाको झगडा परेको परे। त्यसपछि पिताले एउटा जुक्ति निकालेछन्, अब सासूलाई चाहिँ तिमीले मार्नु पर्यो, बिस्तारै बिस्तारै पोइजन देऊ, बिस्तारै शरीरमा लाग्छ, यसले चाहिँ 6 महिनापछि काम गर्छ, 6 महिनापछि तिम्री सासू यो संसारबाट परलोक हुन्छन्। तर पिताले फेरि भने, तर तिमीले यो काम चाहिँ अत्यन्तै होसियारपूर्वक गर्नुपर्छ, ज्वाइँलाई पनि शङ्का हुनु हुँदैन, ज्वाइँ साहबलाई कतै पनि यो थाहा नहोस्, यदि कुनै कारणवश यो कुरा बाहिर आयो, लापरवाही गरिहाल्यौ र बाहिर यो कुरा आयो भने तिमीहरू दुवैजनालाई चाहिँ जीवनभरि जेल सजाय हुन्छ, जेलमा सडेर बस्छ छोरी, बिस्तारै लगेर यो पोइजन चाहिँ तिम्रो सासूलाई खुवाउँदै गर। गम्भीरता, पुरा गम्भीरता छ, गम्भीरतापूर्वक यसलाई बुझ। त्यसैले आज उपरान्त तिमीले सासूसँग झगडा गर्नु भएन, बरु एकदमै मिठो मिठो खानेकुरा देऊ, उहाँको ठिकसँग सेवा गर। कसैले तिम्रो बारेमा टिक्का टिप्पणी गरिहाल्यो भने पनि तिमीले चुपचाप सौ, कुनै पनि किसिमले जवाब नफर्काऊ, भन यो सब गर्न सक्छौ, मलाई केही फरक पर्दैन, मेरी सासूले नराम्रो गरे पनि केही फरक पर्दैन, यो विष बिस्तारो खानामा हालेर खुवाऊ, तर 6 महिनासम्म तिमीले केही पनि झगडा नगर, केही पनि नराम्रो नगर। मैले सुनेको कथा हो यो। यो समय सापेक्ष लागेर मैले भन्न चाहेको छु कि र उनले सोचिन् के भयो र 5-6 महिनाको कुरा हो, मैले 6 महिनै स्याहार गर्दाखेरि त यी परलोक गइहाल्छिन्, मलाई केही प्रब्लम हुँदैन, त्यसपछि त बुढी मरिहाल्छ, यति समय त सहनै पर्यो नि। उनले पिताको आदेश पूर्ण रूपले मान्ने चाहिँ पालना गर्ने भनेर वचन दिइन् र घर आइपुगेको भोलिपल्टदेखि उनले सासूको खानामा हरेक दिन बडो होसियारपूर्वक चाहिँ अलिअलि गर्दै अलिअलि गर्दै बाउले दिएको चाहिँ विष हालेर खुवाउन थालिन्। र उनले सासूप्रतिको व्यवहारमा पनि परिवर्तन ल्याइन्। बुढी आमैका तिता वचन पनि उनलाई केही लागेन, चुपचाप सहिरहन्। 6 महिनाको कुरा त हो, 6 महिनापछि बुढी परमधाम गइहाल्छिन्। जतिसुकै रिस उठे पनि उनी त्यो रिस दबाएर चाहिँ अनुहारमा खुसी ल्याउन थालिन्, मुस्कान ल्याउने प्रयास गर्थिन्। उनी आफ्नै सासूको सेवा गर्न टहल गर्न पनि थालिन्। उनले राति सुत्ने बेलामा गोडा समेत थिचिदिन थालिन् है। ल, सासूको सेवा यति गर्न थालिन् कि बुढी आज केही महिनाकी पाहुना मात्र हुन्, 6 महिनापछि बुढी मरिहाल्छिन्। यही गरेर चाहिँ उनले हरेक इच्छा चाहिँ पुरा गर्न प्रयत्न गरिन्, सासूका सबै इच्छा पुरा गरिदिन्, उनका सबै कुरा सुनिदिन्थिन्। र उनको त्यो कुराले सासूलाई प्रभावित भयो। मनपर्ने खाना खुवाइन्, खाजा खुवाउन थालिन्, परिकार दिन्थिन्, सासूको राम्रो ख्याल गर्न थालिन्, उनका आज्ञा पनि पालना गर्न थालिन् र केही हप्तामा सासूको व्यवहारमा पनि परिवर्तन आयो। अरे बुहारीले आफ्नो सेवा स्याहार सुसार गरेको देख्दाखेरि त बुढी त हो आशिष दिन पो थालिन्। छर छिमेकमा पनि आफ्नो बुहारीका गुणगान गाउन थालिन्, सबैलाई मेरी बुहारी यस्ती राम्री, नचाहिँदा टिक्का टिप्पणी गर्नै छाडिन्, अरूले गर्न थाल्यो भने पनि उनलाई कराउन थालिन्। बिस्तारै बिस्तारै समय बित्दै गयो। उनी हरेक दिन विषको मात्रा आमैको खानामा, बुढीको खानामा, सासूको खानामा खुवाउँदै हाल्न थालिन् र 4 महिना बितेपछि उनले विषको मात्रा अलिअलि गर्दै बढाउन थालिन्। केही दिनपछि विषको मात्रा पनि पुरा भयो, 6 महिना आउन आँट्यो, 2 दिन मात्रै बाँकी थियो। यता उनको घरको वातावरण भने एकदम बदलिसकेको थियो। सासु बुहारीको झगडा एकादेशको कथा भइसकेको थियो।
छिमेकी आइमीहरूसँग आफ्नी बुहारीको निन्दा गर्न नथाक्ने सासु अब आफ्नी बुहारीको प्रशंसा गरेर नथाक्ने भइसकेकी थिइन्। बिस्तारै सासूले पनि उनको धेरै ख्याल गर्न थालिन्। बुहारीको खाना नपाउँदा उनलाई खाना खाए जस्तै हुन छाड्यो। बुहारीले नखाइकन उनी खानै छोडिन्। सुत्नु अघि बुहारीसँग प्रेमपूर्वक भलाकुसारी गर्न पाइनन् भने उनी चाहिँ सुत्नै छोडिन्। बुहारीको लत लाग्यो उनलाई। छैटौँ महिना लाग्ने बेलासम्म उनले विचार गरिन्, सासु उनलाई आफ्नै छोरीलाई झैँ माया गर्न थालिसकेकी छिन्। उनले सासूमा आफ्नी आमाको प्रतिबिम्ब देख्न थालिन्। सासूले पनि त्यति स्याहार सुसार गरेपछि बुहारीमा छोरीको प्रतिबिम्ब देख्न थालिन्। आफूले खुवाएको विषको असरले सासू मर्ने दिन नजिकै आयो। उनलाई साह्रो टेन्सन भयो। उनी चिन्तित हुन थालिन् र उनलाई चाहिँ लाग्न थाल्यो, अब सासू नमरुन्, मेरी सासू यो संसार छोडेर नजाउन्। त्यसैले उनले चाहिँ माइत गइन् र उनका पितालाई भनिन्, पिताजी मलाई यो विषको असर समाप्त पार्ने औषधि छ भने दिनुहोस्, म मेरी सासू मरेको हेर्न चाहन्न, सासूलाई मार्न चाहन्न म उहाँ साह्रै असल हुनुहुन्छ, मलाई मम्मी जस्तै लाग्छ, मेरी आमा जस्तै लाग्छ। मेरो पिता बडो चाहिँ खुसीका साथ गमक्क भएर जोडले हाँसेर भने, विष कुन विष, मैले त तिमीलाई विष हो भनेर खाना पचाउने औषधिको पुरिया पो दिएको थिएँ त। छोरीलाई सही बाटो देखाउनका लागि उनका पिताले विष भनेर औषधिको पुरिया दिए। छोरीले सासूको राम्रो स्याहार गरेपछि सासू प्रसन्न भइन्। सासूले चाहिँ छोरीलाई, बुहारीलाई छोरीको रूपमा देखिन्, उनले आमाको रूपमा देखिन्। यसरी एउटा कलह समाप्त भयो भने सासूको खुट्टा किन ढोग्ने, लोग्नेको स्याहार सुसार किन गर्ने? पति भन्छौँ हामी श्रीमानलाई है, पति भनेको करोडपति, लखपति, मालिक। मालिक भन्दा पनि बराबरी श्रीमान र श्रीमती बराबरी एकै रथका दुई पाटा हौँ। श्रीमानले पनि सासूको पनि श्रीमतीको पनि दुवैको कुरा सुनेर यसलाई सही बाटो देखाउँ। हामी डराउँछौँ है। अहिले धेरै आमाहरू वृद्धाश्रम जानुको एउटै मुख्य कारण छ कि हाम्रा जति समाजका तपाईँ हुनुहुन्छ नि जति पनि पुरुष मित्रहरू, धेरै जसोलाई मैले भन्न चाहेँ, श्रीमतीको एकोहोरो कुरा सुन्छौँ। मैले तेरी आमाको कुरा सुनिस् भने तँलाई चाहिँ छोडेर जान्छु भन्यो भने डराउँछौँ। एउटा प्रेम हुन्छ, तर त्यो प्रेम हुँदैन। तपाईँलाई प्रेम नगर्ने, तपाईँकी आमालाई, तपाईँको संसारलाई प्रेम नगर्नेले तपाईँलाई पनि प्रेम गर्दैनन् कि जस्तो लाग्छ मलाई। व्यवहारमा उतार्न गाह्रो हुन्छ, तर पनि आफूभन्दा ठुलालाई आदर गरौँ र आमाले पनि तपाईँकी श्रीमतीलाई गलत गरिरहेकी छिन् भने त्यो पनि कुरा सुनेर आमालाई पनि दण्ड दिन सक्ने, श्रीमतीलाई पनि दण्ड दिन सक्ने पुरुष हुनुपर्छ तपाईँ, अनि एउटा घर मजाले बाँधिन्छ। त्यसैले यो परम्परा हो, खुट्टा ढोग्ने, यसलाई ढोग्नै पर्छ, के गर्नुपर्छ, स्वास्थ्य पनि राम्रो हुन्छ है निहुरेर कहिलेकाहीँ ढोग्दाखेरि। मलाई यस्तो लाग्छ यो स्टोरी यहाँलाई मन पर्यो भने, मैले पनि सुनेको स्टोरी हो र अहिले फेसबुकमा निकै चर्चा छ है, यो खुट्टा किन ढोग्ने, यस्तो किन गर्ने, त म भनेर लडाइँ गर्नुभन्दा पनि यथार्थ रूप के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ, सकारात्मक सोचौँ, सकारात्मक बनाउँ, सन्तानलाई सही शिक्षा दिउँ। मेरो भनाइ यति मात्र हो। आमा बुवाको कर्तव्य ठिकसँग तपाईँले पुरा गर्नुभयो, छोराछोरीलाई सही मार्ग देखाउनु भयो भने तपाईँको छोराछोरीका छोराछोरीले पनि राम्रो मार्ग सिक्नेछन्, मलाई यस्तै लाग्छ। OSNepal.com को यो लाइभ प्रसारण हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक सेयर गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला। यहाँहरूलाई मेरो चाहिँ आग्रह रहेको छ। हस् त, आफ्नो ख्याल गर्नुहोस्। नमस्ते।